हेलो साथीहरू, नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म all in one printer जुन चाहिँ इप्सन कम्पनीको रहेको छ, यसको मोडल रहेको छ याल 380। निकै नै चलेको प्रिन्टर हो। यो नेपालमा पनि चलेको छ र इन्डियामा सबभन्दा बढी इन्डियामा चलेको छ। नेपालमा प्रायः जसो ब्रदरको बढी चलेको छ होइन, त्यसपछि इप्सनको चलेको छ अनि क्यानन यस्तै अरू कम्पनीहरू पनि चलेको छ। र यो मैले पनि लगभग एक वर्ष हुन लाग्यो यो चलाएको, निकै नै राम्रो छ। यसले स्क्यान गर्छ अनि फोटोकपी अनि प्रिन्ट तिनटै काम गर्छ यो प्रिन्टरले। अनि यसमा कलर फोटोकपी, कलर प्रिन्ट दुइटै काम गर्न सकिन्छ। अनि यसको चाहिँ त्यति महँगो पनि छैन कस्ट। फोटोकपी ब्ल्याकको चाहिँ 20 पैसा जति पर्न आउँछ, 20 पैसादेखि 30 पैसा जति पर्न आउँछ। त्यस्तै कलर फोटोकपीको चाहिँ 30 देखि 40 पैसा यस्तै हाराहारीमा पर्न आउँछ। निकै नै राम्रो छ यो प्रिन्टर। यो प्रिन्टरमा चारवटा इङ्क लाग्छ र इङ्क पनि तपाईँहरूले अनलाइन अथवा पुतली सडक, न्यु रोड जता गएर पनि किनेर ल्याउन सक्नुहुन्छ। र एक बोतल इङ्क लगभग ब्ल्याक एक बोतल इङ्कले चाहिँ 4500 पेज प्रिन्ट गर्न सकिन्छ। त्यस्तै कलर चाहिँ 7500 पेज प्रिन्ट गर्न सकिन्छ र यो निकै नै राम्रो रहेको छ। यो प्रिन्टरमा चाहिँ एक वर्षको वारेन्टी अथवा 30,000 पेजको वारेन्टी रहेको छ। यो प्रिन्टरको प्राइस चाहिँ लगभग रहेको छ 18-19 हजार। मैले चाहिँ 19,000 हालिरहेको थिएँ, यसपालि अब 1,000 जति घटेको छ। र इप्सनले भर्खरै मात्र इप्सन याल 4150 मोडल लन्च गरेको छ। तपाईँहरूले चाहिँ त्यो मोडल किन्नुभयो भने अझ राम्रो हुन्छ, किनभने त्यसमा वाइफाई कनेक्ट छ। यो याल 380मा चाहिँ वाइफाई कनेक्ट छैन र त्यो इप्सन याल 4150मा चाहिँ वाइफाई कनेक्ट भएको भएर तपाईँले चाहिँ डाइरेक्ट मोबाइलबाट प्रिन्ट गर्न सक्नुहुन्छ। अनि साथसाथै अरू कम्पनीहरूको ब्रदरको डिसिपी 300 अनि 310 मोडलको छ, यो पनि राम्रो छ। र अरू कम्पनी क्याननहरूको अनि अरू कम्पनीहरूको पनि किन्न सक्नुहुन्छ तपाईँहरूले। सजेस्ट भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ इप्सन याल 4150 यो मोडल किन्नु होला। यो मोडलको प्राइस लगभग 18-19 हजार छ। र तपाईँहरूले लोकल मार्केटमा गएर चाहिँ अझ बार्गेनिङ गरेर अझ सस्तोमा पनि पाउन सक्नुहुन्छ। यो पनि अल इन वान प्रिन्टर हो। यो फोटोकपी, स्क्यान, प्रिन्ट गर्न सक्नुहुन्छ। र धन्यवाद साथीहरूलाई। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि साथसाथै केही त्यस्तो डाउटहरू लागेको छ, केही कुराहरू क्लियर सोध्न मन लागेको छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।